रविको निवेदन संयुक्त इजलासमा पठाउन सर्वोच्चको आदेश। विश्वका कुल हिउँ चितुवामध्ये 10% नेपालमा। दुर्गा परसाई विरुद्ध बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुँदै सीआईबीले दुर्गा परसाईको केस हेर्दै। आदरणीय दर्शकबिन नमस्कार। सहकारी ठगी अभियोगमा पूर्वाक्षका लागि रूपन्देही जिल्ला कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेको निवेदनको सुनुवाई संयुक्त इजलासमा हुने भएको छ। रविलाई रिहा गर्न माग गर्दै सर्वोच्च अदालतमा दर्ता भएको बन्दी प्रत्यक्षीकरणको निवेदनमा मंगलबार न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा प्रारम्भिक सुनुवाई भएको थियो। न्यायाधीश मुसलमानले आफूले एक्लै हेर्न हिम्मत नभएर उनको एकल इजलासले संयुक्त इजलासमा पठाउन आदेश दिएका हुन्। अब अर्को दिन आज संयुक्त इजलासमा पेशी तोकिनेछ। लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै उनकी श्रीमती निकिता पौडेलले आइतबार प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। बुटोलको सुप्रिम सहकारी ठगी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। तर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले भने चैत्र 22 गते उक्त आदेश बदर गरेर थुनामै पठाउन आदेश गरेपछि रवि रूपन्देही कारागारमा छन्। उच्चको आदेश बदर गरी थुना बाहिर राख्न माग गरिएको निवेदनको टुङ्गो लाग्न समय लाग्ने देखिएपछि रविले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको निवेदन पनि दिएका हुन्। उच्चको आदेश बदर गर्न माग गर्दै उनले सर्वोच्च अदालतमा निवेदन दिइसकेका छन्। सर्वोच्चमा प्रारम्भिक सुनवाईपछि कागजात झिकाउने आदेश भएको छ। सुप्रिम सहकारी ठगीमा रवि, छवि र जीबी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपैयाँ भन्दा बढी रकम ठगी गरेको अभियोग छ। उक्त रकममध्ये रवि, छवि र जीबीले गोर्खा मिडिया प्रणाली स्थापना गरी त्यस कम्पनी मार्फत गैरकानुनी रूपमा 10 करोड 59 लाख 36 हजार रकम परिचालन गरेको अभियोग पत्रमा उल्लेख छ। जीबी राई भने अहिलेसम्म पनि फरार नै छन् भने थुनामा रहेका छविले पनि थुनामा राख्ने आदेश बदर माग गर्दै सर्वोच्चमा निवेदन दिएका छन्। उनको निवेदनमा पनि सर्वोच्चले कैफियत प्रतिवेदन मागेको छ। सहकारी ठगीमा मुछिएका रवि, छवि र जीबीमध्ये रवि र छवि भने अहिले प्रहरी हिरासतमा छन् भने जीबी राई अझै पनि फरार छन्।
पापी छन् यिनीहरू नि, यति पापी छन्, यति दुःख दिएका छन् यिनीहरूले मलाई। सामान चोरेर लग्यो भनेर लेख्न समेत यिनीहरू हिचकिचाउँदैनन्, लेख्न छ कि भनेर हेर्न च्याउन शुद्ध गए। पापको पनि एउटा सीमा हुन्छ।
सम्पूर्ण सञ्चारप्रेमी दर्शकहरूलाई धन्यवाद र यस्तै यस्तै सत्य तथ्य घटना हेर्न र सुन्नका लागि हाम्रो च्यानल सन्देश अनलाइनलाई एक लाइक, एक सेयर र एक सब्सक्राइब अवश्य गरिदिनु होला र आफ्नो धारणा कमेन्ट बक्समा राखिदिनु होला। धन्यवाद।